संवैधानिक परिषदको बैठक बस्नका लागि गणपूरक संख्या 4 राखिएको छ। राष्ट्रपतिबाट जारी गरिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत सरकारले यस्तो व्यवस्था गरेको हो। मंगलबार जारी अध्यादेश अनुसार 6 सदस्यीय परिषदको बैठक बस्न अध्यक्ष सहित कम्तीमा 4 जना उपस्थित हुनुपर्नेछ। अध्यादेशको दफा 6 को उपदफा 4 अनुसार अध्यक्ष र कम्तीमा 3 सदस्य उपस्थित भएमा गणपूरक संख्या पूरा भएको मानिनेछ। परिषदका कुल 6 सदस्यमध्ये 4 जनाको उपस्थिति बहुमत हुने भएकाले बैठक सञ्चालनका लागि पर्याप्त हुने उल्लेख गरिएको छ। यसले बैठक सञ्चालनमा हुने अवरोध हटाउने उद्देश्य राखिएको छ। त्यस्तै अध्यक्ष र कम्तीमा 3 सदस्य उपस्थित भएको अवस्थामा अध्यक्ष सहित 2 सदस्यको समर्थन भएमा निर्णय वैध हुने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। दफा 6 को उपदफा 5 को स्पष्टीकरण गमा यस्तो प्रावधान राखिएको हो। यदि परिषदको पूर्ण सदस्य 6 जना उपस्थित भई मत बराबरी 3-3 भएमा अध्यक्षको मत निर्णायक हुने व्यवस्था गरिएको छ। यसले निर्णय प्रक्रियालाई स्पष्ट बनाउने लक्ष्य राखिएको छ। गणपूरक संख्या पुगेको बैठकमा सर्वसम्मत नभए बहुमतका आधारमा निर्णय गर्न सकिने व्यवस्था पनि अध्यादेशमा समेटिएको छ। परिषद संवैधानिक निकायमा प्रमुख तथा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्ने उच्च निकाय हो, जसको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। साथै सदस्यहरूमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र प्रमुख प्रतिपक्ष दलका नेता रहनेछन्।